दर्शकवृन्द नमस्कार। निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला बर्खाको समय छ। विभिन्न ठाउँमा बाढी पहिरोका कारणले धनजनको क्षति भएका सूचना समाचारहरू हामीले सम्प्रेषण गरिराखेका छौँ। यो अवस्थामा विशेष गरी अब निर्माणको काम गर्ने समय भनेको फागुन चैत पछाडिको समयमा यो बीचको लकडाउनका कारण कतिपय आयोजनाहरूमा प्रगति न्यून भएका छन् भने कतिपय आयोजनाहरू यो बीचमा पनि कामहरू भएका छन्। विशेष गरी आज हामी सिँचाइ, जलस्रोत तथा सिँचाइका आयोजना, त्यसका प्रगति र सँगसँगै यो जटिलताका विषयमा पनि हामी छलफल गर्छौँ भने विशेष गरी स्थानीय सरकारले अब चाहिँ उत्पादनमा अझ कृषिमा फोकस गरिरहेको अवस्थामा यो सिँचाइका सुविधाहरू, सिँचाइका आयोजनाहरू पूर्ण हुने दिशातर्फ कतिको अगाडि बढेको छ, सङ्घीय सरकारको प्रयत्न के भइरहेको छ, यो विषयमा पनि आज हामी छलफल गर्दैछौँ। आज हामीसँग जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मधुकर प्रसाद राज भण्डारीजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्छु सर।
हस्, धन्यवाद।
म आजको छलफलको सुरुवात नै विशेष गरी यो लकडाउनबाट सिँचाइका आयोजनाहरूमा कस्ता खालका प्रभाव परे सर, म यहाँबाट सुरु गरेँ।
विशेष गरेर सिँचाइ भन्नाले जनस्तरमा किसानहरूको लागि गरिने एउटा निर्माणको कार्य हो। हामीहरूको निर्माणको कार्य प्रायः जसो यो खेती नहुने समय फागुन, चैत, वैशाख, जेठ 4 महिना चाहिँ नि हाम्रो निर्माणको कामहरू हुन्छ विभिन्न आयोजनाहरूमा। किनभने जेठपछि फेरि यो धान बालीको लागि पानी सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यसमा मर्मत सम्भार लगायत मर्मतका कामहरू पनि हुने भएको हुनाले यस वर्ष चाहिँ हामीलाई निर्माणको काममा वास्तवमै अलिकति व्यवधान चाहिँ उत्पन्न भएको पक्कै हो। तर यो जुन बचावटका कार्यहरू छन्, जलोत्पन्न प्रकोप नियन्त्रण सम्बन्धी कार्यक्रमहरू, त्यो चाहिँ नि यो बर्खा आएपछि हाम्रो खेतीयोग्य जमिन बगाउने र बस्तीहरूलाई पनि डेन्जर हुने भएको हुनाले त्यसमा चाहिँ हामीले स्थानीय प्रशासन, स्थानीय निकायहरूसित अलिअलि समन्वय गरेर केही कामहरू चाहिँ हामीले अगाडि बढाएको अवस्था हो।
यो लकडाउनले आयोजनाहरू चाहिँ केही भर्खरै भन्नुभयो, केही आयोजनाहरू हामीले सञ्चालन गऱ्यौँ भन्नुभयो, ती आयोजनाहरू चाहिँ जुन लक्ष्य थियो हाम्रो असारसम्मको, त्यो लक्ष्य पुरा हुन सक्यो कि सकेन आयोजनाको प्रगतिको सन्दर्भमा?
सिँचाइमा हाम्रो लक्ष्य जति प्रगति हुन सकेन, करिब करिब 50% मात्रै हामी त्यसमा काम गर्न सक्यौँ। तर चाहिँ यो जलोत्पन्न प्रकोप व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले लगभग लगभग 70-75% जतिको काम चाहिँ प्रगति चाहिँ हामीले हासिल गरेका छौँ। ओभरअल हाम्रो विभागकै प्रगति भन्नुपर्दाखेरि 58% मात्रै हामीले प्रगति हासिल गर्न सकेका छौँ।
जस्तो डी साहब, धेरै अपेक्षा छ, विशेष गरी अझ यो राष्ट्रिय गौरवका आयोजना पनि जलस्रोत तथा सिँचाइ विभागले गरिरहेको छ, विशेष 5-6 वटा आयोजनाहरू छन्। त्यो राष्ट्रिय गौरवका आयोजनाको प्रगति चाहिँ यो बिचमा के भएको छ सर?
राष्ट्रिय गौरवका आयोजनाहरू विशेष गरेर यो कोभिडको समयमा चाहिँ अलिकति इफेक्टेड भयो, किनभने त्यहाँ मास अलि ठुलो प्रकृतिको कामहरू हुने भएको हुनाले र ठुलो ठेक्काको प्रकृति पनि अलि ठुलो हुने भएको हुनाले अलिकति असर त पर्यो। जस्तो राष्ट्रिय गौरवका आयोजनामा पनि रानी जमरा, बबई र सिक्टा सिँचाइ आयोजनाले चाहिँ केही क्षेत्रहरूमा, केही हेक्टर क्षेत्रहरूमा चाहिँ सिँचाइ सुविधा दिइरहेको अवस्था पनि छ। र नयाँ आयोजनाहरू जस्तो भन्नुहुन्छ कि सुनकोशी मरिन डाइभर्सन आयोजना चाहिँ भर्खरै अब हामीले चाहिँ यसको टेन्डर प्रक्रियामा जानको लागि यो अर्थ मन्त्रालयमा पनि सर्वस्वीकृत दिइसकेको हुनाले त्यसको चाहिँ नि हामीले प्रक्रियामा अगाडि बढेका छौँ। त्यस्तै भेरी बबई डाइभर्सन पनि एउटा पानी डाइभर्सन गर्ने सुरुङको काम समाप्त भइसके पनि त्यसको चाहिँ हेडोसको काम जुन सुरु हुनुपर्ने थियो अपेक्षाकृत रूपमा यो कोभिडको समयले गर्दाखेरि अलिकति त्यो सुरु हुन सकेको अवस्था चाहिँ छैन।
आयोजनाको प्रगति हुँदा पनि विशेष गरी यो आयोजनामा संलग्न व्यवसायीहरूले समयमा भुक्तानी नपाएको गुनासो पनि आउने गरेको छ। यो विषयमा डी साहब के भन्नुहुन्छ?
व्यवसायहरूले काम गरेको भुक्तानी रोकिएको हाम्रो विभाग अन्तर्गत त्यस्तो छैन। केही समय चाहिँ यो रकमान्तरको कारणले गर्दाखेरि ढिलो भएको अवश्य हो र अहिले चाहिँ हाम्रो चाहिँ सबै यस वर्षको निर्माणको त्यस्तो रोकिएको अवस्था छैन, सबै भुक्तानी भइसकेको छ।
यो वर्षका नयाँ आयोजनाहरू चाहिँ को तयारी चाहिँ अब के छ डी साहब? कोभिडका कारणले अझै पनि यसको प्रभाव त बाँकी नै छ र यो जटिलता बिचमा कसरी अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ?
पहिलो चौमासिकमा नै हामीले गर्नुपर्ने टेन्डरका कामहरू, खरिद प्रक्रियाका कामहरू पुरा गरेर दोस्रो चौमासिकदेखि चाहिँ नि हामीले काम सञ्चालन नै गर्ने हिसाबले हाम्रो जुन लक्षित एउटा कार्यक्रम छ, लक्षित बजेट छ, त्यस आधारमा चाहिँ हामीले तयारीहरू विभिन्न आयोजनाहरूलाई सित चाहिँ नि इन्टरेक्सन गरेर त्यसको तयारी चाहिँ थालिसकेका छौँ।
अलि बढी प्रभाव पारेको आयोजनाहरू चाहिँ कतातिर बढी प्रभाव छ सर?
यो विशेष गरेर राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँले अघि नै भन्नुभयो, त्यसमा चाहिँ असर परेको छ। जस्तै सिक्टा भन्नुहोस्, अनि रानी जमरा, बबई, भेरी बबई, महाकाली, यी आयोजनाहरूमा चाहिँ अलिक बढी असर परेको छ, किनभने बाहिरको ठेकदार र कामदार पनि बाहिरबाट ल्याएर गर्नुपर्ने, त्यस्तै मेटेरियलहरू पनि इन्डियाबाट अथवा बाहिरबाट ल्याएर गर्नुपर्ने अवस्थाले गर्दाखेरि अलिक ठुलो भोल्युमको पनि काम हुने भएको हुनाले त्यस्तो ठाउँमा चाहिँ अलिकति विशेष रूपमा अलिक अप्ठ्यारो परेको चाहिँ छ।
यो आयोजना सञ्चालन गर्दाखेरि पनि केही ठाउँमा विवादहरू पनि देखिएका छन्, सुनिएका छन्, त्यसलाई समाधान गर्नका लागि तपाईँहरूको प्रयत्न चाहिँ के भइरहेछ डी साहब?
यो विवाद रहित र सबै 100% नै आयोजना लिएपछि सम्पन्न हुने भन्ने कहीँ पनि हुँदैन। त्यसकारण स्थानीय रूपमा, राष्ट्रिय रूपमै पनि विवादहरू उत्पन्न हुने चाहिँ भइरहेकै छ। अब त्यसको लागि चाहिँ विशेष गरेर हामीले स्थानीय तहमा हुने कार्यालय, स्थानीय प्रशासनहरू, स्थानीय निकायहरू अनि हाम्रो विभाग अन्तर्गतका आयोजना कार्यालयहरू, हाम्रो विभागहरू, मन्त्रालयहरू र अन्तर मन्त्रालयहरूसित छलफल गरेर, जस्तो कृषि मन्त्रालय, अर्थ मन्त्रालय, वन मन्त्रालय, राष्ट्रिय योजना आयोगसित आपसी छलफल गरेर यसलाई चाहिँ निराकरण गर्ने कोसिस चाहिँ हामीले निरन्तर जारी राखेका छौँ।
सरकारसँग अहिले चाहिँ यो आर्थिक निकै ठुलो जटिलतामा छ सरकार आफै पनि भनिराखेका बेलामा यो आम यो विकास निर्माणका काम जस्तो सिँचाइबाट हुने कामहरूको प्रगति हुने सम्भावना एउटा त्यहाँ एउटा प्रश्न त उठेको छ। दोस्रो कुरा आम व्यवसायीहरू जो त्यसका लागि चाहिँ टेन्डर बिड गर्नुहुन्छ, व्यवसायीहरू पनि ढुक्क भएर काम गर्न सक्ने अवस्था छ। मैले अझ प्रश्न भनौँ भने काम गरिसकेपछि त्यसको चाहिँ भुक्तानी पाउन सक्ने अवस्था बन्छ सर?
हाम्रो विभाग अन्तर्गत हामीहरूले विशेष गरेर विनियोजित बजेटभित्र काम गर्ने भएको हुँदा त्यसरी काम गर्ने तर भुक्तानी नपाउने अवस्था चाहिँ सिर्जना नहुने अवस्था चाहिँ छ। किनभने हामीले यस वर्ष लगभग लगभग 26 अरब बजेट प्राप्त गरेका छौँ जल उत्पन्न र सिँचाइको दुवै क्षेत्र मिलाएर। त्यस कारणले गर्दाखेरि हामीले गर्ने काममा राष्ट्रिय गौरवमा कति आयोजनाहरूमा वैदेशिक सहयोग पनि छ, त्यसले गर्दाखेरि हामीलाई समस्या हुने अवस्था चाहिँ म त्यति देख्दिनँ।
डी साहब, अहिले अब स्थानीय सरकारको कुरा गरौँ। स्थानीय सरकारहरूको प्राथमिकतामा कृषि परेको छ, उत्पादनमा जोड दिनुभएको छ। त्यसका लागि कतिपय वर्षौंदेखि बन्नुपर्ने सिँचाइका आयोजनाहरू अझैसम्म पनि अलपत्र भएको अवस्थामा त्यसले गर्दा स्थानीय सरकार, प्रदेश सरकारलाई पनि जुन खालको एउटा प्रगतिमा बाधा पुग्ने अवस्था देखिएको छ, यसप्रति अब डी साहब आज हुनुहुन्छ यो स्टुडियो, हामी छलफल गर्दैछौँ, एउटा एस्योर गराइदिनु स्थानीय सरकारलाई पनि अब सम्पन्न हुने, तत्कालै सम्पन्न हुने आयोजनाहरू कुन कुन हुन्, कुन कुन सम्पन्न हुँदैछन्, कुन कुन चाहिँ अझै पनि समय लाग्ने हुन्, त्यो एउटा एस्योर गराइदिनु सर।
जस्तो सिँचाइ भन्नेको नै यस्तो क्षेत्र हो जुन चाहिँ सञ्चालन हुन, मर्मत हुन, सञ्चालन हुन र मर्मत सम्भार भएर कृषि क्षेत्रसम्म पुग्न, खेतसम्म पुग्नलाई यो चाहिँ एउटा लगातारको एउटा प्रयास हुनुपर्छ यसमा। जस्तै कि सिँचाइ आयोजना भन्न साथै तपाईँले हेडवर्क्स भन्ने बुझ्नु पर्यो, त्यस पछाडि मूल नहर भन्ने बुझ्नु पर्यो, त्यसपछि शाखा नहर भन्ने बुझ्नु पर्यो, त्यसपछि प्रशाखा नहर भन्ने बुझ्नु पर्यो, त्यसपछि बल्ल फिल्ड नहर, फिल्ड च्यानल भएर किसानको खेतमा पुग्ने हो। त्यसकारण आयोजना सम्पूर्ण रूपमा जस्तै सडकको भन्नुहोस् या भवनको भन्नुहोस्, यो एकदम सुरु गरेपछि सम्पन्न भइहाल्छ त्यो चाहिँ छैन। र यसरी चाहिँ हामीले सञ्चालन पनि गर्दै जाने, मर्मत सम्भार पनि गर्दै जाने, निर्माण पनि गर्दै जाने प्रक्रिया चाहिँ चलिरहेको हुन्छ। हामीले चाहिँ जनताहरूलाई सिँचाइको सुविधाका अलावा हामीले गर्ने निर्माण कार्यहरू पनि त्यसमा सञ्चालन गरिरहेको हुनाले अलिकति जनस्तरमा र आम जनमानसमा चाहिँ सिँचाइ योजना बिल्डिङ जस्तो सुरु गरेपछि किन सुरु हुँदैन, सडक जस्तो सुरु गरेपछि किन सम्पन्न हुँदैन भन्ने किसिमको भ्रम चाहिँ नि यस्तो छ। तर त्यो चाहिँ नभएर हामीले सिँचाइ पनि गरिरहेका हुन्छौँ र निर्माण कार्य पनि सँगसँगै सञ्चालन गरिरहेका हुन्छौँ।
अर्को विषय जस्तो अब अहिले कतिपय निर्माणाधीन रहेका सिँचाइका आयोजनाहरू छन्, यो चाहिँ अब यो कोभिडका कारणले गर्दाखेरि यो 4-5 महिना चाहिँ काम हुन नसकेको र अझै फेरि हेर्ने हो भने अब यो निर्माण व्यवसायीहरू भन्दै हुनुहुन्छ यो असोज कार्तिक अगाडि चाहिँ काम सुरु हुन सक्दैन भनिरहेको अवस्थामा अब के हुन्छ? यो कतिपय आयोजनाहरूको म्याद सकिएका आयोजनाहरूको यो कोभिडका कारणले गर्दाखेरि म्याद थपिन्छ कि अथवा त्यसको के हुन्छ, कसरी प्रगति अगाडि बढ्छ सर?
कोभिडको कारणले लगभग 6 महिना म्याद थप्ने त नेपाल सरकारले गरिसकेको छ निर्णय, त्यसअनुसार म्याद थप चाहिँ हुन्छ। तर सिँचाइको काम नै यस्तो प्रकृतिको काम हो जुन पानी परिरहेको बेला, बर्सातको बेला काम सुरु हुन सक्दैन। यो बेला चाहिँ यो डोरम्यान्ट भन्नाले इनएक्टिभ हुने नै हो। के अरे यो कन्ट्र्याक्टरहरूले पनि साइटमा काम गरौँ भन्दाखेरि काम गर्न सक्नुहुन्न, किनभने पानी सम्बन्धी काम हो यो। यही बेला किसानहरूलाई नहर पनि छोड्नुपर्छ, किनभने धान लगाइरहेका छन्, धानलाई निरन्तर पानी चाहिने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो फिजिकल्ली काम हुने त वास्तवमा कार्तिक मङ्सिर पछि नै हो। त्यसकारण हाम्रो प्रगति र हाम्रो टार्गेट, हाम्रो प्लानिङ, हाम्रो सेड्युलमा चाहिँ यसले कुनै पनि इफेक्ट पार्दैन।
सर, यो अब अहिले यो बाढी पहिरोसँगै यो बिचमा अब गर्दै गरेका आयोजनाहरू, काम हुँदै गरेका आयोजनाहरू पनि बिचैमा अलपत्र छोडिएका अवस्था थिए। त्यसले गर्दा अहिलेको यो बर्खासँगै यसले पारेको कुनै क्षति छ सिँचाइका आयोजनाहरूमा सर?
सिँचाइको आयोजनाहरूमा त्यस्तो क्षति चाहिँ छैन। जस्तो अब तपाईँको सञ्चालन भएका जस्तो सुनसरी, मोरङ, बागमती, महाकाली, बबई, रानी जमरा लगायतका ठाउँमा विभिन्न खोला खोल्सीहरूले कतै चाहिने अब नहरको डिलहरू भत्किने, कतै स्ट्रक्चरहरूमा समस्या आउने त्यस्तो सानातिना चाहिँ छन्। तर ठुलो रूपमा चाहिँ हाम्रो जुन एउटा नदी नियन्त्रणको कामहरू हुन्छ त्यो चाहिँ यो गत हप्ताको लगभग 4 देखि 6 गतेसम्म जुन पानी पर्यो त्यसले गर्दाखेरि चाहिँ ठाउँ ठाउँ ठाउँमा तटबन्धहरू, विशेष गरेर नारायणी पूर्वका तटबन्धहरू चाहिँ भत्काएको र कति बस्तीहरू, कति चाहिने जग्गाहरू जोखिममा परेको अवस्था चाहिँ छ।
जस्तो अब अहिले कतिपय आयोजना प्रदेश सरकारले पनि सञ्चालन गर्दैछ, अब कतिपय स्थानीय सरकारले साना खालका आयोजनाहरू गर्दैछन्, तर अब यो सङ्घीय सरकारले यो चालु वर्षमा चाहिँ सञ्चालन गर्ने विशेष आयोजनाहरू के छन्, आम जनतालाई, आम किसानलाई सुनाइदिनुहोस् न सर।
हाम्रो सङ्घीय कार्यक्रम अन्तर्गत चाहिँ नि विशेष गरेर देशैभर रहेका हाम्रा जम्मा 19वटा कार्यालयहरू छन् फिल्ड स्तरमा। राष्ट्रिय योजनाका 5वटा आयोजनाहरू तिन ठुला प्रकृतिका, यो सुनकोशी मरिन, त्यस्तै तपाईँको सिक्टा, भेरी बबई, बबई, रानी जमरा र भर्खरै फेरि यो महाकाली सिँचाइ आयोजना पनि राष्ट्रिय गौरवको आयोजनामा लग्ने भनेर हाम्रो सरकारको नीति रहेको छ, त्यो पनि राष्ट्रिय गौरवमा जान्छ। र अन्य आयोजनाहरू जस्तै सुनसरी मोरङ सिँचाइ आयोजना, बागमती सिँचाइ आयोजना, त्यस्तै तपाईँको कमला सिँचाइ आयोजना, अनि यो के अरे सप्तरी लिफ्ट सिँचाइ आयोजना, त्यस्तै तपाईँको नारायणी सिँचाइ आयोजना वीरगञ्ज, त्यस्तै बागमती झाँस सिँचाइ आयोजना यो बागमती रौतहट र सर्लाहीको, त्यस्तै तपाईँको गण्डक सिँचाइ आयोजना यो के अरे नवलपरासीको, त्यस्तै गरेर तपाईँको यो के अरे राजापुर सिँचाइ आयोजना राजापुर क्षेत्रको, त्यस्तै महाकाली सिँचाइ आयोजना पहिलो र दोस्रो चरण अन्तर्गतको कञ्चनपुरको, यी सिँचाइ आयोजनाहरूबाट चाहिँ निरन्तर पानी चाहिने सुविधा जनताहरूलाई दिइरहेको छ।
जस्तो डी साहब, कतिपय अवस्थामा अहिले पनि पहिरो गइराखेका छन् र तपाईँहरूले यो पहिरो नियन्त्रणका विभिन्न आयोजनाहरू पनि सञ्चालन गर्दै आउनु भएको छ। यो विशेष गरी जहाँ विगतमा पहिरो गयो यस वर्ष पनि त्यहीँ पहिरो जाने, अर्को वर्ष पनि त्यहीँ पहिरो जाने, यो खालको अवस्था कहिलेसम्म झेल्ने भन्ने यो एउटा प्रश्न चाहिँ आम प्रश्न मैले डी साहबलाई सोध्न चाहेँ। डी साहब,
यो सरकारकै रिसोर्सेस यति कम हुन्छ कि एउटा पहिरोलाई हामीले मुस्किलले केही लाख मात्र छुट्याउन सक्छौँ, जबकि एउटै पहिरोलाई ठुलो पहिरो जस्तै भन्नुहोस् भोटेकोशीमा आएको जुन पहिरोहरू छ, जुरे पहिरो भन्नुहोस्, अरू ठुल्ठुलो हाङदेवा पहिरो भन्नुहोस्, त्यस्तै राम्चेको पहिरो भन्नुहोस्, कपुरकोट, यी ठुला ठुला पहिरोहरूलाई एउटै पहिरोलाई राम्रोसित रोकथाम गर्नको लागि अरबौँ रुपियाँ लाग्ने अथवा करोडौँ रुपियाँ लाग्नुपर्ने अवस्थामा हाम्रो रिसोर्सेसको अभावले गर्दाखेरि हामीले निकै नै कम 10-12 करोड मात्रै हामीलाई चाहिँ बजेट प्राप्त हुने र त्यसबाट सबै पहिरोहरूलाई सम्बोधन गर्नु पर्दाखेरि ठुला पहिरोहरू, विशेष गरेर 19वटा ठुला पहिरोहरू हामीले हेर्छौँ देशैभरिका, र त्यसबाहेक सानातिना पहिरोहरू अरू सबै चाहिँ नि प्रदेश अन्तर्गत सरकारहरूले हेर्नुहुन्छ। र अहिले चाहिँ नि विपद प्राधिकरण पनि गठन भएको छ, उहाँहरूले पनि समन्वय गरेर कामहरू हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि रिसोर्सेसको अभाव प्लस अब यो क्षेत्राधिकार के अरे ले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको अवस्था र यो जुन बाढी पहिरोको समयमा पानीको निकासलाई राम्रोसित व्यवस्थित गर्न सक्दाखेरि चाहिँ नि वर्षेनी यो समस्या चाहिँ देखिने गरेको छ।
भनेको जटिलता चाहिँ यो बजेटकै जटिलता हो सर, होइन?
बजेट र प्राविधिक रूपले पनि अब कति पहिरो आउनु सक्ने ठाउँहरूमा पनि बस्तीहरू बस्दिने, मानिसहरू गएर बस्ने, अरू चाहिँ नि जुन बर्सात नहुने, अरू चाहिँ नि तपाईँको 9-10 महिना छ, त्यो 8-9 महिनासम्म चाहिँ त्यहाँ विभिन्न एक्टिभिटीहरू गरिदिने, खेल मैदानहरू गराइदिने, घरहरू बनाइदिने, स्कुलहरू बनाइदिने। त्यसले गर्दाखेरि पनि त्यो अलिकति मानिसहरूलाई चाहिँ जनचेतनाको अभावले गर्दाखेरि पनि त्यस्तो पहिरोको ठाउँ त हामीले त पहिरोको ठाउँ पहिरोलाई छोड्नु पर्यो, नदीको ठाउँ नदीलाई छोड्नु पर्यो, हामी बस्ने ठाउँ हामी बस्नु पर्यो। त्यसकारण यो समन्वय र प्रयोगको चाहिँ चेतना नहुँदाखेरि पनि यस्तो घटना वास्तवमा दोहोरिरहेको र घटिरहेको छ।
र अर्को यो विशेष गरी यहाँले सञ्चालन गर्दै आउनु भएको यो जनताको तटबन्ध कार्यक्रमको प्रभावकारिताका विषयमा पनि एकदम त्यो आम समुदायले असाध्यै त्यसको प्रतिक्रिया राम्रो हुँदा हुँदै पनि यो किन प्रभावकारी हुन सकेन डी साहब?
जनताको तटबन्ध कार्यक्रम पनि विशेष गरी जनस्तरमा अब जनताको खेतबारी बचाउने, जनताको बस्तीहरू बचाउने हिसाबले नै यो नेपाल सरकारले ल्याएको कार्यक्रम हो। र यसमा चाहिँ हाम्रो डिपिआरहरू तयार गर्दाखेरि करोडौँ रुपियाँको, जस्तो कुनै त अरबभन्दा पनि बढीको है, 90 करोड, 70 करोड, 1 करोड, 1 करोड, 1.5 करोडको यस्तो यस्तो डिपिआरहरू तयार भएको छ। तर ओभरअलमा हामीलाई बजेट प्राप्त हुँदाखेरि नेपालैभरिको लागि गत वर्ष चाहिँ हामीलाई लगभग लगभग 2 अरब 60 करोड मात्रै प्राप्त भएको थियो। 2 अरब 60 करोडलाई हामीले देशैभरि छरिरहेका 21वटा ठुला नदीहरूमा बाँड्दाखेरि त्यो एउटा नदीमा चाहिँ नि 12, 15, 10 करोडको हाराहारीमा पर्यो। त्यसकारण जतिसम्म चाहिँ तपाईँको क्षतिको आँकडा छ त्यो क्षतिलाई पुरा गर्नुको लागि हामीसित बजेट अभाव भएर त्यही अनुसारले हामीले काम गर्नु पर्यो। र फेरि यो नदी नियन्त्रणको सवाल कस्तो छ भन्नुहुन्छ भने बजेट बन्छ फागुन चैतमा र बाढी आउँछ तपाईँको अब जेठ असार साउन भदौमा आउँछ। त्यसकारण हामीले जहाँ आकलन यस वर्ष क्षति भएको कुरालाई आकलन गरेर बजेट तयार गरेका हुन्छौँ, यस वर्ष हामीले त्यो काम पुरा गरि नसक्दै, जस्तै 1 किलोमिटर तटबन्ध निर्माण गर्नुपर्नेछ तर हामीलाई बजेट प्राप्त भयो 200 मिटरको भने 200 मिटर गरेपछि त्यो 800 मिटरमा त फेरि कटान अझ बढ्छ। त्यस कारणले गर्दाखेरि हामीले गर्ने बजेट व्यवस्थापन र यो चाहिँ बाढी आउने समय अलिकति तालमेल नहुँदा।
भनेको बजेट चाहिँ पुरा नभइकन त्यो काम सुरु गर्नु भनेको चाहिँ त्यो चाहिँ खोलामा बगाउनु सरह रहेछ नि त, होइन डी साहब?
अवश्य अवश्य, जस्तो तपाईँको 1 किलोमिटरको छ,
भनेको यस्तो काम हामी चाहिँ किन निरन्तर दिन्छौँ, निरन्तरता भन्ने कुरा हो नि त।
होइन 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 होइन, हामीले त अब तर मैले तपाईँलाई उदाहरण मात्रै दिएको हो। त्यो 200 मिटरको आवश्यकता छ भने सबै एकै ठाउँ 200 मिटर हुँदैन, तपाईँको ठाउँ ठाउँमा हुन्छ नि त, त्यो ठाउँ ठाउँमा प्रोटेक्सन काम गरिन्छ। जस्तो हामीले तटबन्ध नगरेको भए यस वर्ष चाहिँ कालीगण्डकीमा आएको बाढीले चाहिँ तपाईँको बेनीलाई ठुलो नोक्सान पुर्याउँथ्यो। तपाईँले हेर्न सक्नुहुन्छ त्यसमा हाम्रो तटबन्धले कतिको बचावट गरेको छ। त्यस्तै पटक पटक आइराख्ने राप्तीको तपाईँको डुबानको के अरे कटानको समस्याहरू थियो, त्यो चाहिँ समस्या हल भएको छ। त्यसकारण हामीले गरेका कामहरूले पनि बचावट कार्यक्रम चाहिँ गरेको छ, तर चाहिँ आवश्यकता अनुसारको हामीले काम गर्न नपाउँदाखेरि यो क्षति चाहिँ बढेको अवस्था चाहिँ हो।
म डी साहब अन्तिम अन्तिममा छु। अब यो चालु आर्थिक वर्षमा सञ्चालन हुने आयोजनाहरूको प्रगति तपाईँहरूले अघि तपाईँले सुरुमै भन्नुभयो हामी 58% प्रगति गऱ्यौँ गत वर्ष भन्नुभयो, 4 महिना अवरोध हुँदाखेरि 58%मा आयो। अब यो वर्षभरिको प्रभाव एकातिर मूल्याङ्कन गरेर त्यसबाट सुरक्षित हुँदै आयोजनालाई अगाडि बढाउन सक्दाखेरि तपाईँहरूको प्रगतिको अनुमान के छ डी साहब?
हामीले त अनुमान त 100% नै गरेका हुन्छौँ। मैले त्यो 58% चाहिँ वित्तीय प्रगति मात्रै भनेको हुँ। आगामी वर्ष हामीले 100% वित्तीय र 100% फिजिकल प्रोग्रेस नै गर्ने लक्ष्य लिएका छौँ।
हुन्छ डी साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक मधुकर प्रसाद राज भण्डारीज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी चालु रहेका आयोजनाहरू कहिलेसम्म सम्पन्न हुन्छन् भन्ने एउटा प्रश्न आम प्रश्न बनेको छ भने सँगसँगै जनताका तटबन्धका कार्यक्रमहरूदेखि लिएर अरू पहिरो नियन्त्रणका कार्यक्रमहरूमा चाहिँ अझ गम्भीरताका साथ अगाडि बढ्नु पर्यो भन्ने आम चाहना हुँदा हुँदै पनि विशेष गरी बजेटको सीमितताका कारणले गर्दाखेरि अपेक्षाकृत काम गर्न नसकिएको महानिर्देशकज्यूको पनि भनाइरहेको छ। तथापि सरकारले गरेका प्रयत्नहरू प्रशंसनीय छन्, तैपनि अब यो कोभिडका बेलामा पनि अझ सशक्त भएर काम गर्ने एक खालको ऊर्जा मिलोस् र सँगसँगै त्यसमा संलग्न व्यवसायी, सरकार र त्यसका अन्य सरकारवालाहरूसँग पनि परामर्श हुँदै आयोजनाहरू चाँडोभन्दा चाँडो सक्नेतिर अगाडि बढोस्, आम जनताको कामना पनि यही हो। आजको यो विशेष बहस यति नै। हामी अर्को हप्ता फेरि निर्माण बहस लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक मधुकर प्रसाद भण्डारी राज भण्डारीसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।